नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जी है, जसमा चाहिँ हामीले बोर्सले चाहिँ हाइड्रोजन एटम लिएर है, यसलाई चाहिँ Bohr's theory of hydrogen atom भन्छ, त्यो लिएर कुनै पनि इलेक्ट्रोनको रेडियस है, कुनै पनि यो अर्बिटमा घुम्छ नि, यो अर्बिटको चाहिँ रेडियस अनि इलेक्ट्रोनको चाहिँ भेलोसिटी र टोटल इनर्जी, यो इलेक्ट्रोनको टोटल इनर्जी कति छ, जसमा हामीले काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी हामी जोडेर निकाल्छौँ, त्यो इनर्जी कति छ भनेर हामीले यो हाइड्रोजन एटमको निकाल्छौँ है। अनि यो बोर्सले कसरी निकाल्यो त भन्दाखेरि उसले चाहिँ के भन्यो, आफ्नो पोस्टुलेट है, पोस्टुलेट उसले दिएछ। यदि हजुरहरूले यो बोर्स पोस्टुलेट हेर्नुभएको छैन भने योभन्दा अगाडिको मैले पार्ट 1 मा चाहिँ भिडियो बनाइसकेको छु, त्यो भिडियोमा गएर हेर्नु होला, जसको लिङ्क चाहिँ तल दिइसकेको छु मैले है। तल लिङ्कमा गएर हेर्नुभयो भने यो बोर्स पोस्टुलेट मात्रै हेरेपछि मात्रै यो आउनु होला है, नत्र हामी बुझिँदैन राम्रोसित। यो मैले बोर्स पोस्टुलेट पुरै एटम मोडलको मैले पढाइसकेको छु है। अनि बोर्सले चाहिँ किन हाइड्रोजन एटमले मात्रै लियो त भन्दाखेरि उसले चाहिँ यो सिम्पलेस्ट एटम भन्नाले यसमा चाहिँ के छ त भन्दाखेरि एउटा मात्रै इलेक्ट्रोन युज भएको छ है, जसले गर्दा क्यालकुलेसन गर्न सजिलो हुन्छ हो, त्यो भएर चाहिँ उसले चाहिँ हाइड्रोजन एटम लियो है। ल अब हेरौँ हामीले अब एक्सप्रेसन, अब रेडियस, भेलोसिटी र टोटल इनर्जीको एक्सप्रेसन निकाल्छौँ है। अब Bohr's theory of hydrogen atom, सुरुमा चाहिँ के छ, रेडियस अफ हाइड्रोजन एटम। अब यो हाइड्रोजन एटम छ अनि यहाँ चाहिँ हाम्रो positive charge ZE, negative charge minus E छ भने अब यसको रेडियस कसरी निकाल्न सकिन्छ है। Let us consider the atom that has positively charge ZE, यो भयो, and electron charge minus E in the figure, यो फिगरमा हेर्न सक्छौँ। The suppose the electron revolve in the nth orbit, यो अर्बिट चाहिँ nth छ भने whose radius is r and velocity is v, then the according to the Coulomb's law, यसको रेडियस कति छ, यो दुईटाको डिस्टेन्स r छ भने अनि कतिले स्पिडले घुमिरहेछ यो भेलोसिटी v भेलोसिटीले के भइरहेछ, घुमिरहेछ भने Coulomb's law, according to the Coulomb's law in electrostatic, the electrostatic force of attraction between two nucleus and electron is given by है। अब यसको यो फोर्स अफ एट्र्याक्सन, अब हामीलाई थाहा छ कुलम्स ल अनुसार के हुन्छ यसको फोर्स अफ एट्र्याक्सन, यसको चाहिँ हामीलाई थाहा छ कि F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 by R square। Q1 भनेको एउटा चार्ज ZE, Q2 भनेको अर्को चार्ज, भनेको दुईटा कुनै पनि चार्ज पोजिटिभ माइनस नेगेटिभ या पोजिटिभ पोजिटिभ, यहाँ Q1 Q2 छ भने यसमा लाग्ने फोर्स कति हो त भन्दाखेरि यो फोर्स हो है, त्यही लेखौँ है, which is given by F is equal to 1 by 4 pi epsilon naught। अब यो ZE छ है, ZE by R square, ZE E by R square है, यो E भयो एउटा, यो ZE भयो, यो R square है, सेम यो कुलम्स ल है। अब यहाँ हामीलाई थाहा छ कि फर एच एटम है जेडको भ्यालु कति हुन्छ, 1 हुन्छ। त्यही भएर हामीले डाइरेक्ट के लेख्न सकिन्छ भन्दाखेरि 1 by 4 pi epsilon naught E square by R square भनेर के गर्न सकिन्छ, लेख्न सकिन्छ। वेयर ई भनेको, सरी एप्सिलोन not भनेको के हो, यो हाम्रो permittivity of free space, where epsilon naught is the permittivity of free space है, फ्री स्पेस हो रे। ल भनेदेखि अब हेरौँ है, अब यहाँ त यो फोर्स लाग्यो, अर्को कुन फोर्स लाग्ला, कुन फोर्स लाग्ला? अब कुनै पनि यता भित्र लाछ भने है, यो यता भित्र आउन खोजेछ है, आउन खोजेछ भनेदेखि यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि कुनै पनि अर्थमा यो कुनै पनि यो सेन्टरबाट यो भित्र आयो भने यसमा अर्को पनि फोर्स लाग्छ। यो भित्र के अरे यता लाग्ने फोर्स चाहिँ हाम्रो अर्थलाई या हाम्रो अर्थमा चाहिँ मुन घुमेको हुन्छ नि त, मुनमा चाहिँ सेन्टिपिटल र सेन्ट्रिफ्युगल फोर्स लागेको हुन्छ है। सेन्ट्रिफ्युगल फोर्स भनेको बाहिर आउने, सेन्टिपिटल भनेको भित्र आउने, भनेपछि यसमा चाहिँ हाम्रो के छ त भन्दा सेन्टिपिटल फोर्स लागेको छ भनेदेखि if and B are mass and velocity, then Then अब हेरौँ है, then centripetal force by electron in a circular orbit is given by, हामीले के लेख्न सक्छौँ त भन्दाखेरि F is centripetal force को फर्मुला के अरे F is equal to mv square by r। यसलाई इक्वेसन के दियौँ त हामीले सेकेन्ड दियौँ है त। अगाडिको माथि चाहिँ के दिएको थियो भन्दाखेरि यसलाई इक्वेसन कति दियौँ भन्दाखेरि यसलाई इक्वेसन 1 दिउँ, यसलाई इक्वेसन सेकेन्ड दिउँ। भनेदेखि अब के गरौँ, यो दुईटा फोर्स इक्वल हुन्छ है, यो दुईटा फोर्स के छ त भन्दा इक्वल हुन्छ है। भनेको यो एफ र यो एफ चाहिँ के छ त भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि इक्वल हुन्छ, किनभने इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र इलेक्ट्रोनले र सेन्ट्रिपिटल फोर्सले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ सर्कलमा चाहिँ घुमाउने के गर्छ, घुमाइरहेको छ, सर्कुलर मोसन चाहिँ प्रोभाइड गर्छ। Then त्यही भएर then from I and II mv square by r is equal to E square by 4 pi epsilon naught r square, यो नि आयो है हाम्रो। अब यसमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि ल यो निकाल्यो है हामीले। ल भनेदेखि then है, अब हामीले मैले के भनेको थिएँ, बोर्सको फर्स्ट पोस्टुलेट युज गर्नुपर्छ। Then बोर्सले फर्स्ट पोस्टुलेटमा के भनेको थियो, according to Bohr's first postulate उसले चाहिँ के भन्यो भन्दाखेरि कुनै पनि अर्बिटमा है इलेक्ट्रोन चाहिँ के छ भन्दाखेरि यो इलेक्ट्रोन, यो हाम्रो न्युक्लियस भयो, इलेक्ट्रोन चाहिँ कुनै पनि अर्बिटमा घुम्नु भनेको त्यसको integral multiple of h by 2 pi भनेको के न भनेको त्यसको एङ्गुलर मोमेन्टम एल भनेको चाहिँ integral multiple nh by 2 pi हुन्छ भनेर भनेको थिएँ मैले, हो कि न। अब एल भनेको के हो हाम्रो एङ्गुलर मोमेन्टम हो, एङ्गुलर मोमेन्टम भनेको एमभिआर हो है। भनेको हामीले के लेख्न सकिन्छ, mvr is equal to nh by 2 pi। यो फर्स्ट पोस्टुलेट हो है, मैले अगाडिको भिडियोमा भनिसकेको छु, यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला। ल भनेदेखि then हामीले के लेख्न सकिन्छ, V is equal to nh by 2 pi rm है। त्यो mvr is equal to nh by 2 pi हो कि होइन। हामीले भीलाई यता यहीँ राख्यौँ, एमआरलाई चाहिँ यता तल ल्याइदिएको हो कि nh by 2 पाई अनि आरएम त्यही निकालेको है। अब भनेदेखि अब हामीले यहाँ चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि now अब हेरौँ, अब हामीले भी को भ्यालु निकाल्यो कि निकाल्यो भने त्यो भी को भ्यालु हेरे यसमा ल्याएर राखिदिउँ न यो इक्वेसन 3, यो इक्वेसन 3 मा है, यो इक्वेसन 3 भयो, यो इक्वेसन 4 भयो। From equation 3 and 4 we get है MV, V भनेपछि यहाँ m by r राख्यौँ, V के छ nh by 2 pi rm को होल स्क्वायर। किन आयो यो V के छ त हाम्रो स्क्वायर छ भनेदेखि nh by 2 pi rm whole square is equal to अब यो e square छ सेम e square by हाम्रो 4 पाई एप्सिलोन not अनि r square आयो, हो कि होइन। ल यहाँसम्म हामीले ल्यायौँ। और अब यसमा हेरौँ न, अब यसलाई अझै फर्दर गरौँ त, m by r n square h square by 2 2 न यो क्युबलाई हटाइदिएपछि 4 pi square r square m square by e square by 4 pi epsilon naught r square। अब हेरौँ न यहाँ काटकुट, यसपछि हाम्रो कति आउँछ भन्दाखेरि रिजल्ट चाहिँ or r is equal to खासमा के आउँछ भन्दाखेरि n square h square by pi me square है। यो कसरी आउँछ भन्दा यो अब काटकुट हो कि यो सबै है। अब भन्नाले अब यो आर र यो आर के भयो काटियो है, अनि यो पाई र यो पाई के भयो काटियो है। अनि अर्को चाहिँ हाम्रो के हुन्छ, ए यहाँ माथि एप्सुल not हुन्छ है, यहाँ माथि के हुन्छ त हाम्रो एप्सुल not हुन्छ। यो मैले लेख्न बिर्सेछु एकैछिन है। यो यहाँ के भयो हाम्रो एप्सुल not हुन्छ। अनि अब अर्को यसमा चाहिँ काटकुट के के हुन्छ भन्दाखेरि एन स्क्वायरको एन स्क्वायर भयो, एच स्क्वायर भइहाल्यो, अनि एम, यो एम र यो एम काटिन्छ, अनि ई स्क्वायरको ई स्क्वायर भयो, एप्सुल not भयो, पाईको पाई भयो, अनि यो आरको चाहिँ के हुन्छ उता हुन्छ हो। त्यही भएर अब आरलाई के गर्यौँ उता लैदिउँ, अनि यो यसलाई चाहिँ हामीले यहीँ राख्यौँ भने एन स्क्वायर अनि एप्सुल not यता आउँछ गरेर यो एरेन्जमेन्ट गऱ्यौँ भने हामीले यो आरलाई उता लगेर यो सबैले यता ल्याइदियौँ भने हे यो खालको के आउँछ त हाम्रो रिजल्ट आउँछ। यसलाई चाहिँ हामीले के भन्न सकिन्छ इक्वेसन कति 4 हो। यो हो क्या रेडियस भनेको है, बुझ्यो नि, यो भनेको रेडियस हो, टोटल रेडियस चाहिँ हामीले यसलाई भन्न मिल्छ भनेको। Therefore radius of nth orbit is given by Rn is equal to epsilon naught n square h square by pi me square है। यो के हो हाम्रो रिक्वायर्ड इक्वेसन हो के है। यो चाहिँ हाम्रो required radius, find the radius of nth orbit भनेर भनिदियो भने यो, अनि वेयर यसमा चाहिँ where n is equal to 1 2 3 गर्दै गर्दै हाम्रो जान्छ है। यहाँ यो आयो हाम्रो, कसरी निकाल्यौँ त यो, ल हेरौँ है एकचोटि। पहिला के गर्यौँ, कोलुम्स फोर्स अफ एट्र्याक्सन, यो दुइटामा फोर्स लाग्छ, कोलुम्स लाग्छ भन्यौँ। दोस्रोमा के भन्यौँ, ए होइन फोर्स पनि लाग्छ, कुनै पनि अर्थ यो भयो भने सेन्टिपिटल नै लाग्छ भन्यौँ है। यहाँ के गर्यौँ, सेन्टिपिटल यो फोर्स राख्यौँ है। अनि यो सेन्टिपिटल र यो अगाडिको कोलुम्सको फोर्स चाहिँ के गर्यौँ, इक्वल गरिदियौँ। अनि बोर्स पोस्टुलेट त राख्नु पर्यो। हाम्रो बोर्स फर्स्ट पोस्टुलेट के भन्छ भन्दाखेरि कुनै पनि अर्बिटमा घुमेको एङ्गुलर मोमेन्टम भनेको त्यसको चाहिँ NH by 2 pi, NH H भनेको प्ल्याङ्क कन्सट्यान्ट है, त्योसँग इक्वल हुन्छ। अनि यहाँ हामीले यो भी निकाल्छौँ नि, यहाँबाट हामीले जुन भी निकाल्छौँ यो भी चाहिँ हेर यो यहाँ चाहिँ ल र एड राख्छौँ है। यो एड राखेर सबै यताउति गरेर अनि हामीले आरको भ्यालु के गर्छौँ एकातिर राख्छौँ र यसको आर चाहिँ रेडियस हामीले निकाल्छौँ है। यो आउँछ हाम्रो रिक्वायर्ड इक्वेसन रेडियस है। ल यो सक्यो है। हाम्रो रेडियस चाहिँ कति आउँछ भन्दाखेरि हाम्रो यति नै आउँछ है। यो के हो त हाम्रो फेरि required radius of, this is the required radius है। This is the, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि this is used to find radius of various orbit of hydrogen atom. यहीबाट हामीले हाइड्रोजन एटम या अरू अरू एटमबाट त्यसको रेडियस निकाल्न सकिन्छ, कुन अर्बिटमा कति रेडियस छ है। जसरी हाइड्रोजन एटममा चाहिँ यो n is equal to 1 हो कि होइन, अब यहाँ n is equal to 1 राख्यौँ भने यो अर्बिटमा यति रेडियस हुन्छ है, यति डिस्टेन्स हुन्छ भने। अब n is equal to 2, n is equal to 2 भनेको अब यहाँबाट यहाँको डिस्टेन्स कति हुन्छ भने 2 2 स्क्वायर 4। यो हामीले भ्यालु एप्सिलोन नटको भ्यालु थाहा, पर्मिसिबिलिटीको, अनि एच स्क्वायरको भ्यालु थाहा, मास थाहा, पाइको भ्यालु थाहा, इलेक्ट्रोनको चार्ज थाहा, यो सबै थाहा भएपछि हामीले के गर्न सकियो, यो रेडियस निकाल्न सकियो। अब यहाँ हेरौँ न बोर्स रेडियस के हो त यो भनेको, the radius of innermost orbit in hydrogen atom is called Bohr's radius. अब बोर्सले के गर्यो त भन्दाखेरि उसले पत्ता लगायो नि त रेडियसको भ्यालु। त्यही भएर कुनै पनि हाइड्रोजन एटम, सरी कुनै पनि यो हाम्रो हाइड्रोजन एटमको भ्यालु एनको भ्यालु है भनेको यो हाम्रो एनको भ्यालु चाहिँ यदि 1 छ भने बोर्सले के भन्यो त भन्दाखेरि हामीलाई थाहा छ आर अघिको भ्यालु कति आएको थियो, एनएथ अर्बिट भनेको n square h square epsilon naught by pi me square. अनि हामीलाई थाहा छ हाइड्रोजन एटममा नम्बर अफ सेल कति हुन्छ, एउटा हुन्छ भनेको यदि n को भ्यालु 1 छ भने r कति हुन्छ? R is equal to epsilon naught h square। किनभने त n square भनेको चाहिँ हाम्रो कति हो? 1 स्क्वायर जोन भनेको 1 हो, त्यो लेख्न परेन। एप्सिलोन not pi me square यो आयो है। अब यो सबै भ्यालु राख्यौँ भने एप्सिलोन नटको भ्यालु, यसको भ्यालु, चार्जको भ्यालु, मासको भ्यालु, यो सबै भ्यालु राख्यौँ भने यसको भ्यालु कति आउँदो रहेछ भन्दाखेरि putting all the values on above equation। अहिले मैले यहाँ क्यालकुलेसन गरिनँ, हजुरहरूले आफैले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब बोर्स्ट यो के अरे हाम्रो प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु, यो मासको हैन, चार्जको, पर्मिसिबिलिटीको है, यो हजुरहरूले खोज्न सक्नुहुन्छ। यो खोजेर चाहिँ यो भ्यालु राख्नुभयो भने यो यसको भ्यालु फिक्स हो यो है, भेरिएबल होइन। यो भ्यालु राख्यौँ भने हाम्रो आर को भ्यालु कति आउँछ? R is equal to 0.529 angstrom। 1 एमस्ट्रममा कति हुन्छ भन्दाखेरि 1 into 10 to power -10 meter यति हुन्छ कि हाम्रो है, यति हुँदो रहेछ। यो कुनै पनि यसको डिस्टेन्स, यो इलेक्ट्रोन र यो न्युक्लियसको डिस्टेन्समा चाहिँ यति चाहिँ डिस्टेन्स हुँदो रहेछ यो दुईटा बिचमा। त्यसरी हामीले के गर्न सक्यौँ? हाइड्रोजनको निकाल्न। त्यसरी हामीले अर्को अर्बिटमा n is equal to 2 है, 2 भएको अर्बिटमा कति हुन्छ है, यहाँ त एउटा छ नि त, n square equal 2 square 4 आउँछ। त्यही भ्यालुहरू हामीले राख्यौँ भने कति आउँछ? त्यो कुनै पनि अर्बिटमा nth अर्बिटमा के गर्न सक्छौँ त भन्दाखेरि त्यसको रेडियस निकाल्न सक्छौँ यो बोर्सले दिएको थ्योरमबाट। ल अब हेरौँ अर्को भेलोसिटी अफ इलेक्ट्रोन हेरौँ है। भेलोसिटी अफ इलेक्ट्रोन हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि योभन्दा अगाडि हामीले के गरेको थियौँ भन्दाखेरि भेलोसिटी निकालेको थियौँ नि त होइन। यो भेलोसिटी योभन्दा अगाडि हेऱ्यो जुन हामीले निकाल्यौँ नि यो हेऱ्यो NH by 2 pi m R भनेर हो रे। यहीँबाट हामीले के गऱ्यौँ त भन्दाखेरि यसमा चाहिँ अब त हामीलाई थाहा भयो है, यो आर को भ्यालु थाहा भयो नि त हामीलाई, आर को त यो आयो नि त हाम्रो टर्म हो कि होइन। अब यो भ्यालुमा यो राख्यौँ भने यो भेलोसिटी पनि हाम्रो आउँछ है। हेरौँ है, the velocity या यसो गरौँ न, यो बोर्स फर्स्ट पोस्टुलेट हो कि होइन, from Bohr's first postulate, बोर्सले दिएको पोस्टुलेटमा MVR is equal to NH by 2 pi हुन्छ भन्यो है। भनेको भी भनेको भेलोसिटी हो, V is equal to NH by MR 2 pi यो लेख्न पाइयो। अब यहाँ हेरौँ न, यो आर को ठाउँमा हामीले के भ्यालु पुट आउट गरिदिउँ, अगाडिको यो रेडियसको भ्यालु राखिदिउँ न, हेऱ्यो रेडियसको भ्यालु हो कि होइन, भनेको NH by M 2 pi। अब यो के छ, n square h square epsilon naught by pi me square, pi me square है, पाई एमई स्क्वायर। ल अब यो हेरौँ, यो एम र यो एम काटियो, अनि अर्को यो पाई र पाई काटियो, अनि यो ई के हुन्छ माथि जान्छ, जसले गर्दाखेरि के आउँछ त भन्दाखेरि देयरफोर भेलोसिटीको भ्यालु के आउँछ भन्दाखेरि ई स्क्वायर बाई, अनि यो एन र यो एन पनि काटिन्छ, यो एच र यो एच पनि काटिन्छ, E square by 2 epsilon naught NH है। भनेको हाम्रो V is inversely proportional to N। हेऱ्यो एन भनेको nth orbit हो कि है। This shows velocity decreases if nth orbit increase। भनेको अब यो अर्बिट हुन्छ नि, यो हाम्रो यो यो जति n is equal to 1, n is equal to 2, यो इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। भनेको इलेक्ट्रोन चाहिँ जति बढ्दै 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 यो आर को एन को भ्यालु जति बढ्दै बढ्दै गयो भेलोसिटी के हुने? कम हुँदै जाने, या जति यो कम हुँदै हुँदै गयो भेलोसिटी बढ्ने जाने। हेऱ्यो भेलोसिटीको एक्सप्रेसन के हो? हेऱ्यो हाम्रो यसरी के गर्न सकिन्छ, कुनै पनि इलेक्ट्रोनको कति हुन्छ त भेलोसिटी, कति भेलोसिटीमा घुमेछ त भनेर हामीले यसको एप्सिलोन not, यसको इलेक्ट्रोनको चार्ज, यसको प्ल्याङ्क कन्स्ट्यान्ट राख्यौँ भने यसरी हामीले भेलोसिटी अफ इलेक्ट्रोन पनि निकाल्न सकियो। अनि के हुँदो रहेछ? भेलोसिटी घट्दै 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 जाँदो रहेछ आउटर मोस्ट सेलमा, अनि इनर मोस्ट सेलमा बढ्दै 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 आउँदो रहेछ यो इन्भर्सली प्रोपोर्सनल भएपछि है। यसरी हाम्रो यो के हो त? हाम्रो भेलोसिटी अफ इलेक्ट्रोनको यो एक्सप्रेसन हो। अब हेरौँ, अब लास्ट है, energy of electron in nth orbit है। अब हामीले इनर्जी पनि निकाल्न पर्यो है। इनर्जी निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीलाई थाहा छ कि इलेक्ट्रोन कुनै पनि इलेक्ट्रोन यहाँभित्र वरिपरि यो हाइड्रोजनमा इलेक्ट्रोन घुम्यो भने यसमा के पनि लाग्छ? टोटल इनर्जी भनेको kinetic energy plus potential energy भनेको इलेक्ट्रोन कतिले घुमेछ त्यसको काइनेटिक इनर्जी, अनि त्यसमा लाग्ने पोटेन्सियल, यहाँबाट यहाँ लाग्ने पोटेन्सियल कति छ त भन्दाखेरि त्यसको पनि टोटल सम हामीले के गर्न सक्छौँ, यो इलेक्ट्रोनबाट हामीले एनएथ अर्बिटमा निकाल्न सक्छौँ। अब यसको लागि थोरै ल्याङ्ग्वेज पार्ट लेखौँ। The electron is revolving है, revolving around the nucleus, it has के हुन्छ? Kinetic energy. Kinetic energy भनेको त घुम्यो भने कुनै पनि बडी मुभ गर्यो भने त्यसबाट आउने इनर्जीलाई इलेक्ट्रिकल इनर्जी भन्छ, electrical energy. And the electron is attached to the nucleus by electrostatic है, यो इलेक्ट्रोस्ट्याटिक हो, यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन है। के लाग्छ त? Electrostatic force of attraction, so it has potential energy है, पोटेन्सियल इनर्जी। ल, thus total sum of kinetic energy plus potential energy is given by, अब निकाल्छौँ है, is given by. ल अब यहाँ त हाम्रो चार्ज यो नेगेटिभ चार्ज हुन्छ, यहाँ पोजिटिभ चार्ज हुन्छ, यसले यसलाई तान्छ नि त, भनेको यो पोटेन्सियल लाग्छ। यो इलेक्ट्रोन घुम्नु भनेको काइनेटिक इनर्जी हो। यो दुईटा बिचमा लाग्ने जुन फोर्स अफ एट्र्याक्सन छ नि, अघि हामीले निकाल्यौँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन है, कोलुम्स ल हो, त्यसलाई चाहिँ हामीले के कसरी निकालिन्छ त भन्दाखेरि यो पोटेन्सियल इनर्जी भनेर भन्न मिल्छ। त कोलुम्स ललाई पोटेन्सियल इनर्जी भनेर भन्न मिल्छ है। पहिला हामीले के गर्यौँ? काइनेटिक इनर्जी निकालौँ अनि पोटेन्सियल इनर्जी निकालौँ है। Then kinetic energy of electron in nth orbit कति हुन्छ भन्दाखेरि 1/2 mv square. हामीलाई थाहा छ नि त यसको भ्यालु। सिन्स हामीलाई थाहा छ भेलोसिटी भनेको भी भनेको velocity, V velocity of nth orbit भनेको अघि भर्खरै निकालेको E square by 2 epsilon naught NH भनेको हाम्रो टोटल काइनेटिक इनर्जी कति आउने भयो भन्दाखेरि, हाम्रो टोटल काइनेटिक इनर्जी कति आउने भयो भन्दाखेरि therefore KE of electron is equal to, अब यो भ्यालु राखिदिउँ न 1/2 1/2 यो 2 र 2 के हुन्छ, मल्टिप्लाई हुन्छ, अनि भिएन हाम्रो भिएन के छ, स्क्वायर छ, जसले गर्दाखेरि हामीले के लेख्न सकिन्छ भन्दाखेरि 1/2 m E square by 2 epsilon naught NH को होल स्क्वायर हो कि होइन। अब यसलाई हामीले निकालौँ, 1/2 m E square by 2 2 जा 4 E naught square N square H square भनेको 1/8 m E square by epsilon naught square N square H square, epsilon naught N square H square आयो। यो के हो हाम्रो टोटल काइनेटिक इनर्जी आयो। कसरी आयो हामीले थाहा छ m 1/2 mv square, भी को भ्यालु हाम्रो अघि नै निकालिसक्यौँ, यो भ्यालु फेरि झुक्किनु होला, यही भ्यालु राखेको यो अघिको भेलोसिटी यो भ्यालु राखेपछि हाम्रो के भयो त, यो आयो एन्सर है। अब हेरौँ पोटेन्सियल इनर्जी निकाल्यौँ। सिमिलरली पोटेन्सियल इनर्जी पिई कति हो त भन्दाखेरि त्यही अघिको 1/4 पाई एप्सिलोन not कति हो, Q1 Q2 भनेको हामीले ई स्क्वायर जेडी स्क्वायर हो कि होइन, Q1 Q2 by R है। पोटेन्सियल इनर्जी भनेको त्यो अगाडिको इलेक्ट्रोस्ट्याटिकको फोर्सको हुन्छ नि, त्यहाँ चाहिँ आर स्क्वायर लाग्थ्यो, यहाँ चाहिँ हाम्रो के मात्र लाग्छ त भन्दाखेरि डिस्टेन्स बिट्विन टु, दुइटाको डिस्टेन्सको आर मात्र लाग्छ है। यो भनेर हामीले यति यो भनेर लेख्छौँ है। पोटेन्सियल इनर्जी भयो भने यदि को हाम्रो कोलुम्स ल अनुसार भनौँ भने आर स्क्वायर हुन्छ, यसमा चाहिँ आर मात्र हुन्छ दुइटा। जेटी खासमा यसमा जेटी यो कुनै पनि यसको चाहिँ हाम्रो जेटी अनि बाहिरको ई हो कि होइन, जेट 1 हो, त्यही भएर मैले डाइरेक्ट 1 लेखिदिएँ है। दुइटा जेटी प्लस ई स्क्वायर, जसरी जेट भनेको हाम्रो कति हो एटममा 1 हो अनि ई स्क्वायर नै आउँछ है, अनि यो दुइटाको डिस्टेन्स are हो। यसलाई चाहिँ हामीले के भन्न कसरी लेखिन्छ, पोटेन्सियल इनर्जी भनेर लेख्न सकिन्छ है। भनेदेखि अब हामीले के गर्न पर्यो, यो आरको भ्यालु छ नि यो अगाडि हामीले निकालेको हो, यसमा चाहिँ हामीले आरको भ्यालु राखिदिउँ। Then we know हामीले आरको भ्यालु के हो, आरएन भनेको एनएथ अर्बिटमा कति हो, N square H square epsilon naught by pi ME square. Already हामीले निकालिसक्यौँ है, अब झुक्किने होइन है, फेरि कहाँबाट आयो भनेर हजुरहरूले भन्नु हेरि यही हो कि यो निकालेको यही भ्यालु हो यो अघिकै है, यो हामीले अगाडि रेडियस निकाल्यौँ नि त्यही हो कि यो। ल भनेदेखि हामीले यदि यो राख्यौँ भने then therefore potential energy भनेको अब यसमा चाहिँ हामीले भ्यालु त्यही राखौँ है, माइनस ई पोटेन्सियल मात्रै यसलाई तान्ने यो माइनस हुन्छ यहाँ, sorry minus E square by 4 pi epsilon naught, अनि यो आरको भ्यालु हेऱ्यो, आरको value N square H square epsilon naught by pi ME square है, यो पाई हो है, यो हेऱ्यो आइसक्यो। अब यताउति काटकुट गरेर हाम्रो कति आउँछ भन्दाखेरि यसको भ्यालु अब यो पाईको स्क्वायर आयो अनि ई स्क्वायर यो र यो हामीले के गर्न पाइयो, काट्न पाइयो। यो गरेर हाम्रो कति आउँछ भन्दाखेरि यो सरी है यो एमई स्क्वायर, यो एमई स्क्वायर हुन्छ अनि हाम्रो यो एनएथ अर्बिटको एमई स्क्वायर है कता हुन्छ, यो आर भनेको तल हुन्छ, यो मैले ठ्याक्क उल्टो लेखेको छु है। यो कस्तो हुन्छ भन्दाखेरि यो आर त तल हो है, यो आर तल भएपछि यहाँ ठ्याक्क उल्टो हुन्छ है, यो मैले उल्टो लेखेको छु भनेको यो N square H square epsilon naught pi ME square है, यस्तो हुन्छ यो है। मैले ठ्याक्क उल्टो लेखेँ यो त्यही भएर यो इको भ्यालु काट्न परेन है। भनेको हाम्रो टोटल कति आउँछ भन्दाखेरि माइनस एमई 4 बाई कति आउँछ 4 epsilon naught square, 4 epsilon naught square N square H square है। यो कसरी एप्सिलोन not दुइटाको आयो है, 4 को 4 आयो, पाई र पाई काटियो, E square E square E 4 आयो, एम को एम आयो अनि एन स्क्वायर एच स्क्वायर यो आयो। भनेको हाम्रो पोटेन्सियल इनर्जी पनि आयो है। यो हाम्रो के हो, यो काइनेटिक, यो इक्वेसन आइदिउँ, यो काइनेटिक इनर्जी भयो, यो चाहिँ हाम्रो के भयो पोटेन्सियल इनर्जी। देयरफोर यता लेखौँ न त, टोटल Total energy of electron in nth orbit is total electron En is equal to Ke plus PE। K को भ्यालु के थियो हाम्रो अगाडि 1/8 थियो कि थिएन? हो, 1/8 भनेको Me4 by 8 epsilon naught square n square h square, अनि यहाँ माइनस हुन्छ, यो पोटेन्सियल मैले अगाडि माइनस लेखेको छु, minus Me4 by 4 epsilon naught square n square h square है, Me4 by 4 epsilon naught square n square h square। अब यो दुइटालाई हामीले जोड्यौँ भने, यसलाई क्रसपोन्डिङ लिएर हामीले जोड्यौँ भने कति आउँछ? Minus Me4 by 8 epsilon naught square n square h square। यो चाहिँ हामीले यसलाई चाहिँ इक्वेसन हामीले के भन्न सकिन्छ? 10 या therefore total energy En is equal to हाम्रो यो टोटल इनर्जी हुन्छ। अब यो नेगेटिभ साइन सो गर्ने भनेको, नेगेटिभ साइन सो गर्नु भनेको जति n को भ्यालु बढ्दै गयो E को भ्यालु बढ्दै जाने हो नि त। अब यहाँ हाम्रो के छ भन्दाखेरि n is equal to 1, n is equal to 2 हुँदै के छ भन्दाखेरि जति इनर्जी के हुन्छ यता बाहिरिँदै बाहिरिँदै गयो भने त्यति नै के हुन्छ त भन्दाखेरि इनर्जी पनि बढ्दै बढ्दै जान्छ। भनेको यो यहाँभन्दा इनर्जी यता बढ्छ है। भनेको यो नेगेटिभ किन हो त भन्दाखेरि यो र यो पोटेन्सियल एट्र्याक्सन लाग्छ नि त, भनेको एट्र्याक्सन यो बढ्नु भनेको नेगेटिभ हुँदै हुँदै जानु भनेको यो इनर्जी त बढ्दै जानु हो है। त्यसरी के आउँछ त हाम्रो EN को भ्यालु आउँछ भनेको this is the required total energy of electron। अनि यसबाट हामीले के भन्न सकिन्छ? Hence outer orbit have more energy than inner। किन भन्यो भन्दाखेरि हेऱ्यो हेर न, यो र यो इन्भर्सली प्रोपोर्सनल छ कि छैन? इनर्जी र यसको इन्भर्सली प्रोपोर्सन छ भनेको इनर्जी, यो इनर्जी यो n को भ्यालु कम छ भने इनर्जी के छ कम हुन्छ, n को भ्यालु बढ्यो भने इनर्जीको भ्यालु, सरी ठ्याक्क उल्टो भनेको छु, n को भ्यालु बढ्दै बढ्दै गयो भने के हुन्छ त भन्दाखेरि यो इनर्जीको भ्यालु घट्छ, इनर्जीको भ्यालु बढ्दै बढ्दै गयो भने n को भ्यालु घट्छ। भनेको यो अर्बिटमा पनि त्यो अघिको भेलोसिटी चाहिँ फरक हुने भयो भनेर भनेको है। ल यही हो हाम्रो रिक्वायर्ड यो इक्वेसन हो, यो इनर्जी है, यो हाम्रो के हो त रिक्वायर्ड इनर्जी हो। ल यसरी हामीले के गर्न सकियो, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी चाहिँ हामीले जोडेर काइनेटिक इनर्जी 1/2 mv square है, मैले एकचोटि सर भन्छु 1/2 mv square हो कि होइन, mv स्क्वायरबाट भी को भ्यालु अगाडिकै थियो त्यही भी को भ्यालु राखेर निकालेको। अनि पी भनेको हामीले कसरी निकाल्यौँ भन्दाखेरि त्यही दुइटाको पोटेन्सियल लाग्छ नि 1/4 पाई एप्सिलोन not अनि Q1 Q2 by R square होइन है, आर स्क्वायर होइन कि आर मात्र है। त्यसरी पोटेन्सियल निकाल्यौँ र दुइटालाई जोडेर यो निकाल्यौँ है। अब यो दुइटा जोड्दाखेरि यसको यो epsilon naught E square N square आउँछ अनि 8 आउँछ होइन। अब यो 8 को यता आयो अनि यो कति आउँछ 4 को 4 एलसिएम गर्दाखेरि यो हाम्रो 4 को यहाँ माथि 2 जान्छ अनि 2 यता 2 माइनस E4 square गऱ्यो भने ठ्याक्क माइनस ई स्क्वायर भनेर आउँछ कि ठ्याक्क, अनि एलसिएम गऱ्यो भने यही आउँछ रिक्वायर्ड हाम्रो इक्वेसन है। र यसरी हाम्रो के आयो त इलेक्ट्रोनको इनर्जी पनि आयो है। ल यसरी हामीले के गर्न सक्यौँ, इलेक्ट्रोनको इनर्जी निकाल्न सक्यौँ, भेलोसिटी निकाल्न सक्यौँ, Bohr's radius. What is Bohr's radius भनौँ भने जसको चाहिँ इनरमोस्ट अर्बिटमा चाहिँ hydrogen atom, the radius of innermost orbit in hydrogen atom is called Bohr's radius भनेको हेरो रेडियस छ नि, यो चाहिँ बोर्स रेडियस भन्दो रहेछ कि हाइड्रोजन एटमको इनरमोस्ट रेडियसलाई बोर्स रेडियस भनेर भन्छ भनेर लेख्नु पर्यो है, जहाँ चाहिँ n is equal to 1 हुन्छ। यसरी हाम्रो रेडियस पनि निकाल्यौँ अनि यतातिर हामीले के निकाल्यौँ, यो nth अर्बिटमा हुने रेडियस निकाल्यौँ, त्यो बोर्स रेडियस निकाल्यौँ, यो चाहिँ हाम्रो अघिको रेडियसहरू निकाल्यौँ यसरी है। ल यसरी हामीले बोर्स थ्योरी अफ हाइड्रोजन एटमबाट रेडियस निकाल्यौँ, यो अर्बिटमा हुने कसरी, यो अर्बिटमा चाहिँ कति रेडियस हुन्छ, n is equal to 1 मा 2 मा 3 मा कति हुँदै जान्छ त्यो निकाल्यौँ। भेलोसिटी यहाँ यो इलेक्ट्रोन हिँड्ने भेलोसिटी कति भेलोसिटी लिन्छ त्यो निकाल्यो। अनि यो यसमा लाग्ने टोटल इनर्जी भनेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी कति हुन्छ भनेर नै निकाल्यो। ल, यसरी यो इक्जाममा लङ क्वेसनमा डेराइभ गर्न आउँछ, आयो भने यो मैले जुन हिसाबले मैले यहाँ गराएको छु त्यही हिसाबले नै गर्ने है। यो जे छ यो नोटै हो है, यो सेम यही लेखिदिँदा हुन्छ। मैले नोट सँगसँगै मैले हजुरहरूलाई लेक्चर दिएको छु, त्यही इक्जाममा लेख्नु भयो भने मार्क्स पनि त्यसरी नै पाइन्छ है। ल, अरू केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टाग्राममा चाहिँ गिफ्ट्स एजुकेसनको मलाई मेसेज पठाउनु होला। र आजले यति, अब यसको नेक्स्ट आउँदैछ र हजुरहरूले नेक्स्ट चाहिँ हेर्नु होला। यसपछिको हाम्रो यो क्वान्टाइजेसन अफ इनर्जीको यो हाम्रो पार्ट 2 हो। पार्ट 1 पोस्टुलेट बनाए, पार्ट 2 चाहिँ यो भयो। अब पार्ट 3 हाम्रो अब छिट्टै आउँदैछ है। ल, आजले यति नै, thank you.